नमस्ते। लाइभ अन छ कि छैन? सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने मेरो सम्पूर्ण वेल विशर्स, मेरो आदरणीय अग्रज होइन, जो जो हुनुहुन्छ मेरो फ्यान पेजको, साँच्चीकै मेरो मनदेखि मलाई बुझ्नुहुने र आस्था राउत एउटा सत्य बोल्ने मान्छे हो भन्ने जो जसले मलाई चिन्नुहुन्छ सबलाई मेरो नमस्कार। विशेष त अब नेपालमा म एकदमै अहिले के भन्ने, अब यो टर्म्स भाइरल भन्ने वर्ड युज गर्न पनि मन लाग्दैन मलाई खासै, खास मलाई रहर पनि होइन। म आज हजुरलाई सत्य तथ्य नालीबेली अहिले एउटा भिडियो फुटेज पनि आइरहेको अवस्थामा मलाई यो सजिलो पनि भयो। Thank you जो जसले चाहिँ त्यो फुटेज बाहिर ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा युट्युबमा धेरै नै होइन अब सपोर्ट विपक्ष पक्ष विपक्ष हरेक कुराको त्यो हुन्छ। मैले मेरो नराम्रो कुरा गर्नेलाई चाहिँ मैले नराम्रो भन्ने अथवा मेरो सपोर्टमा बोल्नेलाई चाहिँ मैले एकदमै अब हुन्छ नि, of course I am so thankful होइन, तपाईँले मलाई बुझिदिनु भयो। एउटा कलाकारलाई त कलाकार भनेर नचिने पनि एउटा भनौँ न, एउटा महिलालाई त यस्तो खालको हुन्छ, महिलाबाटै भनेपछि अरू जनमानसलाई कस्तो हुन्छ तपाईँहरूले कतिले भोग्नु भएको होला होइन। मैले हुन चाहिँ अब एकजना एक बिराउने शाखा पिराउने टाइपको पनि भयो एक हिसाबले होइन, किनभने म पनि एकदमै आक्रोशमा थिएँ, आवेगमा थिएँ। हजुरलाई म एकचोटि सुरुदेखिको भन्न चाहन्छु, एकदमै सबैले एकदम धैर्य भएर सुनिदिनु होला। हजुरलाई थाहा छँदैछ मेरो गीत सङ्गीतबाट मैले जहिले पनि एउटा वुमेन इम्पावरमेन्ट, एउटा आमा बुवाप्रति, एउटा राष्ट्रप्रति, एउटा हरेकमा हरेक पेसालाई सम्मान गर्ने नै मेरो सोच हो र सधैँ नै मैले त्यो गरि नै रहेको हो। चाहे त्यो प्रशासन, army, I have immense respect for them होइन। उहाँहरूको काम, उहाँहरूले जति इभन ट्राफिकको मैले कति जहिले गुणगान गाउँछु, किनभने यति धुलो मैलो त्यति दुनियाँको गाली खाएर भने उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ होइन। म उहाँहरूको कामको एकदमै साँच्चै भन्यो भने नतमस्तक छु। उहाँहरूको कामको लागि मैले कहिले पनि त्यो नराम्रो अथवा मैले कहिले पनि एउटा जिन्दगीमा एउटा पनि धरी पनि मैले कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि। इभन पनि अहिले पनि मलाई एकदम अथाह रेस्पेक्ट छ होइन। हिजो भएको के भने मेरो फ्लाइट 12:30को फ्लाइट थियो, अब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजीतिर जान्छ, 2 बजीतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ। अनि मैले अब 2 बजीसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप, बाहिरको कफीमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको। अनि मैले उनीहरूलाई कराइरहेको थिएँ, के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने, एउटा कफीको यो यत्रो सर्भिस दिने भएपछि त्यो त गर्नुपर्छ नि भनेर एकाएक त्यो कफीको लिड लगाउँदै थियो, आस्था राउत आस्था राउत भनेर बोलायो। ल कसरी अहिले नै बोलायो, 2 बजीतिर बोलाउँछ भन्थ्यो भनेर भने ल मेरो कफी म लान्न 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 भन्दा थियो, होइन होइन लान पाउँछ, लैजाउ न लैजाउ तिम्रो कफी भनेको मेरो दिदीहरू नाच्यो। अनि लैजाउ न लैजाउ भन्यो, होइन यार मलाई यत्रो ब्याग यो भन्यो भने होइन लैजा न, उता खान पाउँदैन कहिले, अब कतिखेर खान पाउँछ, लैजा न भनेर भन्यो। मेरो फेभरेट फेरि अमेरिकानो ब्ल्याक कफी है, स्ट्रङ ब्ल्याक कफी। अनि त्यसपछि मैले सरी धैर्य धारण गरेर सुनिदिनु होला होइन, के अरे म एकदमै सत्य भन्दा मैले भने नि भगवान् कसम यार, मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जसलाई होइन, मैले बरु होइन तपाईँहरू भन्नु, यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीहरूलाई पोल्नेछ। सिधा कुरा भन्छु, तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला होइन, अहिले क्लिप्स आइरहेको छ, यो क्लिपमा के देखेको छ देख्नुभयो होला। ठ्याक्क म एउटा कुरा के भन्छु भने त्यहाँ बिचको एक्सरे मेसिन 2-3 महिना भयो होला राखेको है।
2 दिन अगाडि म पोखरा जाँदाखेरि मलाई ज्याकेट खोल्नु भनेको थिएन। 2 दिन अगाडि मात्रै, हिजोको सट्टा अस्तिको भनौँ न, 2 दिन अगाडि मात्रै म पोखरा जाने बेलामा मलाई ज्याकेट खोल्न भनेको थिएन है। उहाँहरू यस्तो हुन्थ्यो, ब्याग राख्यो होइन, फोनहरू सबै त्यहाँनिर ब्यागमै हुन्थ्यो, ब्याग राख्यो, यस्तो गरेर हात गर्ने, ज्याकेट यसरी छाम्नुहुन्थ्यो, अनि ज्याकेट यसरी छाम्नुहुन्थ्यो, त्यसपछि होल बडी छाम्नुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ, यो पुलिसको दाईहरूलाई पनि थाहा छ, प्रहरी, त्यहाँको प्रशासन, पुलिस जो जो हुनुहुन्छ एयरपोर्टमा काम गर्ने उहाँहरू सबलाई थाहा छ। राम्रोसँग ब्याग मैले राखेको होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु, चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नु। म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्यो, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न, मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो मलाई, यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस्, ज्याकेट खोल भन्यो। त्यसपछि मैले यस्तो मेरो त्यहाँनिर देख्नु भएको होला आक्रोश, इभन बिचरा एउटा बहिनी हो कि एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या। मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्ने भयो क्या मलाई। इभन त्यतिसम्मले पनि तै बेसीले मैले ज्याकेट होला ज्याकेटमा, त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला, छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन, ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो, देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन। उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन। उसले मलाई ज्याकेट खोल्नु भनेर सुनिनस् ज्याकेट खोल त्यति भन्नुहुन्जेलमा मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई। त्यो झगडा गर्ने मेरो मुडै थिएन, किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्ने छ है। ठिक छ ठिक छ आस्था, कन्ट्रोल कन्ट्रोल भनिरहेको छु क्या मैले, आफूलाई एकदमै कन्ट्रोल संयमित राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गर्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात झङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई। अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भने होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो, तान्यो होइन। मैले अनि म लान्न भने, सिधै मैले भनेको यति हो, म लान्न भने मैले होइन, मैले म लान्न भनिसकेपछि त्यस फेरि झङ्गालेको हेर्नुहोस्, त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्, फेरि झङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यसरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ, तेरो कफी लान्छस् कि तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ। त्यो भिडियो क्लिप हेर्नुहोस् र मैले बोलेको यसरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई। म त oh my god what's going on भएको क्या, म त आफै हो, is this real, यो साँच्चीकै भइरहेछ, यस्तै हो त यो। उसले मलाई होइन यहाँ कफी राख्न पाउनुहुन्न लैजानुहोस् भनेर मात्र भनेको भए पनि हुन्थेन होला क्या। अगाडि नै मलाई त तेरो ज्याकेट खोल भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो। सुरुमा चाहिँ राम्रै के अरे ज्याकेट खोल्नुहोस् भने होइन, तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो। त्यसमा मैले ज्याकेट खोलेँ, अब 2 दिनमै नियम चेन्ज भएछ, अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन। अनि त्यसपछि ल ठिक छ भनेर खोलेर आएर त्यति गर्दासम्म कफी तेरो कफी लैजा भन्यो, म लान्न भने, सिधै म लान्न भने मैले होइन। त्यसपछि अनि तेरो कफी लान्छस् कि उ गरिदिउँ भनेर भने होइन, तेरो कफी लैजाउँ कि ब्यागमा खनाइदिउँ, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ, त्यतिसम्म भनेपछि म त्यो कफी बोक्छु, किन बोक्छु म कफी, किन आधारमा बोल्छु? त्यस्तो बोलीले म के त्यो थर्काएर म ऊ हुने, त्यस्तो बिहेभ हुन्छ? Is that the way to talk? त्यत्रो गरिसकेपछि मैले म लान्न भने मैले तेरो कफी लान्छस् कि यसरी हातापाई गरेको छ यार तँ भनेर ज्याकेट खोल भनेर म त्यत्रै ऊ हुन्छु, ज्याकेट त खोलेर म चेकिङमा नै बसेको छु नि, तर उसले जुन हिसाबले कफी ऊ ल्याएर गरेर तेरो कफी लैजा भन्दा म लान्न भने, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ खताइदिउँ, त्यो हुन्छ भाषा? एउटा पुलिस एउटा सर्वसाधारणसँग एउटा प्यासेन्जरसँग बोल्ने तरिका त्यही हो पुलिसको?
मलाई चित्त दुख्दैन। मैले अनि त्यसो भनेपछि म लान्न भने, त्यसपछि तेरो कफी लैजा भने सुन्नुहोस् भने म लान्न। त्यसले मलाई त्यस्तरी हातले झङ्गालेपछि मैले लान्छु। मैले आज बोलेर सर्वसाधारण सबै नेपालीलाई राम्रो हुन्छ भने मैले बोलेँ, मैले बिराएको छैन, म डराएको पनि छैन। म त्यति हो, मेरो दुई चारवटा शब्दको लागि मात्रै म माफी माग्न चाहन्छु। अरू जे हो दुर्व्यवहार भएको हो, भएको छ र म त्यसमा अडिग छु। अरू मैले के भन्न चाहिनँ। हजुरहरू सबैजना बुझ्ने नै हुनुहुन्छ। हजुरहरूलाई जतिसम्म बुझ्नुहुन्छ, मलाई जसरी चिन्नु भएको छ त्यसरी नै गरिदिनु होला। मेरो फ्यान पेजहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु कि अब लाइक नगरेको पेज लाइक नगरेकोहरूले दुनियाँ गाली गरिरहेको अवस्थामा तपाईँहरूले के गरिदिनु पर्छ मेरो लागि उभिनलाई, त्यो पनि हेरिदिनु होला। मैले भनिरहेँ नि, मैले यो जे बोलेको छु भगवान् साक्षी राखेर, आत्मा साक्षी राखेर मैले बोलेको छु होइन। म पनि मरेर जानुपर्छ एक दिन। मैले झुट बोलेर मैले गरेर म कुनै ठुलो मान्छे हुने होइन, तर म सत्य बोलेको छु। सत्य बोल्दाखेरि कहिलेकाहीँ कहाँ कहाँ पर्छ पर्छ, त्यही हो, त्यही भएको हो। अरू अरू त्यस्तै हो। अब आज यति नै भन्न चाहेँ होइन। अबको नेक्स्ट लाइभ चाहिँ म यो गन्थन यो फेरि गर्न चाहन्न। र फेरि पनि पुलिस प्रशासनहरूप्रति सबैप्रति नतमस्तक छु। अब हजुरलाई मन दुखाउने मेरो बाटो थिएन, तर मेरो मन दुख्यो, मेरो एकदमै मनोबल घट्यो, मेरै चित्त दुख्यो। म एकदमै स्क्याटर्ड हुन्छ नि, एकदमै त्यस्तो खालको, मलाई त एकदमै त्यो हुन्छ नि के भन्ने, अब अति नै मन दुख्यो क्या, अति नै दुखेरै मैले त्यतिसम्म भनेको, नत्र म त्यति भन्ने मान्छे होइन। मेरो फ्यान पेजहरूलाई राम्रोसँग थाहा छ, कृपया मेरो लागि बोलिदिनुहोस् होइन, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। र के अरे जे हो सत्य यही हो। अब कसैले मैले दम्ब पनि देखाएको होइन, दम्ब कसले देखाएको हो त्यो त देखिन्छ नै होइन। मैले दम्ब देखाउन मलाई जरुरी छैन हजुर। मैले यति सधैँ राम्रो काम गरेर हिँडिरहेको मान्छे, मलाई यस्तो खालको आरोप प्रत्यारोप नलगाइदिनु होला होइन। तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध, मेरो सत्य तथ्य यही हो र योभन्दा अर्को सत्य छैन। And this is it. So तपाईँहरू सक्नुहुन्छ भने राम्रो गर्नु, सक्नुहुन्न भने के भन्नु म होइन, यति नै भन्छु। म मनोबल घटेको छैन, म भनौँ न हो, मैले भने नि दुई चारवटा शब्द मैले त्यतिसम्म नभनेको भए हुन्थ्यो। That's it. अब मैले केही नगर्दाखेरि मलाई यति भयो भने अब तपाईँहरू कति ट्राभल गर्नुहुन्छ, तपाईँले कति त तर ममा खेप्नुपर्छ, कति गर्नुपर्छ तपाईँलाई थाहा होला होइन। यति हो कि प्रशासन उहरूमा पनि एउटा संयमित एउटा प्लिज त तर मम गरेर प्रस्तुत नभइदिनुहोस्। हामीलाई त तर ममको हामी सहँदैनौँ, त तर मम प्लिज नगर्नुहोस्। मैले पनि त तर मम गरेको होइन, मैले सुरु गरेको पनि होइन यार, मैले त गरेकै होइन। अब मलाई नै ए हुन्छ नि उपरीमाथि थुपरी त्यस्तो खालको एउटा हातापाईको शुद्ध गरेर त्यति झङ्गाल्ने भनेपछि होइन, म नबोल्नु, सहनु, सहिदे, त्यति नै हो त। त्यही कारण भन्छु, उहाँले मलाई त्यति नै जसरी गर्नुभयो मैले त्यसरी नै रियाक्ट गरेको हो। उहाँले मलाई त्यसरी नगरिदिनु भएको भए मैले बोल्ने पनि थिइनँ। सो जस्तो उहाँले गर्नुभयो मैले पनि अफकोर्स भडास निक्लिन्छ, निक्लेको हो। अलिकति संयमता मैले अप्नाउनु पर्ने थियो, दुई चारवटा शब्दको लागि मात्रै हो, नत्र भने अरू मैले भनेको कुराहरू केही गलत छैनन्। देशमा शान्ति सुरक्षा गर्नको लागि जुन खटिनु भएको सम्पूर्ण जवानहरूलाई मेरो सलाम छ।